अंग्रेजी नयाँ वर्षलाई धुमधामका साथ स्वागत गर्न एक भएको विश्व नै सन् 2017 मा भने विभिन्न राजनीतिक सामाजिक घटनाक्रमको साक्षी बन्यो। सबैभन्दा राजनीतिक घटनाक्रमले प्रश्रय पाएको 2017 मा उतार चढाव समेत यिनै विषयले ल्याएका थिए। शक्तिशाली राष्ट्रको रूपमा चिनिएको अमेरिकाको निर्वाचन यो वर्षको सबैभन्दा अविस्मरणीय घटना बन्यो। सबैको सोचभन्दा बिल्कुलै फरक गरेर आएको निर्वाचन परिणामबाट हिलारी क्लिन्टनलाई पछि पार्दै अमेरिकाको 45औं राष्ट्रपति बने डोनाल्ड ट्रम्प। रुससँगको निर्वाचनमा ट्रम्पको साँठगाँठ र कतारमा लगाएको नाकाबन्दीदेखि इजरायलको राजधानी तोक्ने विषयले समेत विश्व राजनीतिमा हलचल ल्यायो। चर्चामा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पले लिएको हरेक विषयले विश्वको ध्यान तानियो। सात मुस्लिम राष्ट्रलाई अमेरिका छिर्न प्रतिबन्धदेखि मेक्सिकोमा पर्खाल लगाउने लगायतका विषयले समेत चर्चा बटुल्यो। यता उत्तर कोरियाको अडानले सीमा नाघेर क्षेप्यास्त्रहरू परीक्षण भए, जसले शक्तिशाली मुलुकहरूलाई एक ठाउँमा उभिएर उत्तर कोरिया विरुद्ध कडा निर्णय लिन बाध्य बनायो। यता छिमेकी चीनमा सी जिनपिङ दोस्रो कार्यकालका लागि राष्ट्रपति चुनिँदा चीनले पनि धेरैको ध्यान तान्यो। सन् 2017 मा विभिन्न मुलुकमा आतंकवादीको आक्रमणमा पनि धेरैको मृत्यु भयो, जसको धेरै पटक शिकार बेलायत हुन पुग्यो। चीन र भारत बीचको दोक्लम विवाद, भारत र पाकिस्तान बीचको टकरावले दक्षिण एसियामा समेत विश्वको ध्यान तानियो। सबैको विश्वासिलो पात्र बनेकी म्यानमारकी नेत्री आङ सान सुकीमाथि प्रश्न चिन्ह समेत तेर्सिन पुग्यो। रोहिङ्ग्या मुसलमानको विषयमा कुनै ठोस निर्णय लिन नसकेको र राष्ट्रसङ्घमा समेत नआएकाले सुकीलाई प्रभावशाली व्यक्तिको सूचीबाट समेत हटाएर 2017लाई थप चर्चामा ल्यायो। चिनिया कम्युनिस्ट पार्टीको 19औं कङ्ग्रेसको चर्चाले पनि यस वर्ष लगभग विश्वकै मिडियाले स्थान बटुल्न सफल भयो। 2017लाई फर्केर हेर्दा विश्वले केही उपलब्धि समेत हासिल गर्यो। जलवायु परिवर्तनको विषयमा अमेरिका बाहेक अन्य सबै मुलुक एक ठाउँमा उभिए। अन्तरिक्षको क्षेत्रमा निकै ठूलो सफलता हासिल गर्न समेत 2017 सफल भयो। यिनै सम्झनाहरू छोडेर बिदा लिँदै गरेको 2017लाई विदाई गर्दै सबैलाई अङ्ग्रेजी नयाँ वर्ष 2018 को शुभकामना। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।